नमस्ते, 21 lesson for 21 सेन्चुरीको थर्ड एपिसोडमा यहाँलाई पुनः स्वागत छ। लेसन नम्बर 4 छ समानता, equality. Those who own the data own the future. मानिसहरूलाई सपना देखाइयो कि ग्लोबलाइजेसन र टेक्नोलोजीले संसारलाई अझ राम्रो बनाउनेछ, देशहरू नजिक आउनेछन्, अवसरहरू फैलिनेछ र प्रस्पेरिटी सबैमा पुग्नेछ। तर हरारी भन्छन् 21औँ शताब्दीले उल्टो इतिहासको सबभन्दा असमान समाज बनाउन सक्छ। उनले इनइक्वालिटीको लङ हिस्ट्री सम्झाउँछन्। स्टोन एजदेखि नै इनइक्वालिटी थियो, तर स्थायी इनइक्वालिटी जब बलियो भयो जब प्रस्पेरिटी आयो। पहिले ल्यान्ड मुख्य असेट थियो, त्यसैले पावर भूमि कब्जा गर्नेको हातमा गयो। मोडर्न इरामा मेसिनरी र फ्याक्ट्री मुख्य एसेट्स भए, त्यसैले स्ट्रगल मिन्स अफ प्रोडक्सनमाथि गयो। 21औँ शताब्दीमा डाटाले ल्यान्ड र मेसिनरी दुवैलाई उछिन्न सक्छ। एआई र बिग डाटा मिलेर यस्तो शासन प्रणाली जन्माउन सक्छन् जसलाई हरारीले डिजिटल डिक्टेटरसिप भनेका छन्। यो डिक्टेटरसिप पुरानो सैनिकले बन्दुक राखेर शासन गरेको जस्तो हुँदैन। यो नयाँ प्रणालीमा कन्ट्रोल देखिँदैन, तर इफेक्ट गहिरो हुन्छ। तपाईँ कहाँ जानुहुन्छ ट्र्याक हुन्छ, तपाईँले के सोच्नुहुन्छ एनालाइसिस गर्छ, तपाईँले के निर्णय लिनुहुन्छ प्रेडिक्ट गर्छ। Facial recognition, social credit system, predicting policy, यी सबै टुल्सहरू हुन्। तर वास्तविक शक्ति टुल्समा होइन, डाटा प्लस एल्गोरिदमको कम्बिनेसनमा छ। इतिहासमा कहिले यस्तो भएको थिएन जसले मानिसको मन पढ्न सक्छ। Summary of lesson number 4, digital डिक्टेटरसिपको सबभन्दा ठुलो खतरा के हो? कन्ट्रोल विथआउट रेसिस्टेन्स। किनकि मानिसहरूलाई थाहै हुँदैन उनीहरूलाई कन्ट्रोल गरिरहेको छ भनेर। डिसिजन स्वतन्त्र जस्तो लाग्छ, तर अल्गोरिदमले इन्फ्लुएन्स गरिरहेको हुन्छ, म्यानिपुलेट गरिरहेको हुन्छ। त्यसैले हरारीले इन्डाइरेक्ट रूपमा मानिसहरूलाई ह्याकेबल ह्युमेन्स भनेका छन्। लेसन नम्बर 5, समुदाय, community. Humans have a body. Digital युगमा संसार पहिलेभन्दा धेरै कनेक्टेड भएको जस्तो लाग्छ। Social media, online group, virtual network, यी सबैले हामीलाई एकअर्कासँग जोडेका देखिन्छन्। तर हरारीको प्रश्न छ, के कनेक्सन नै कम्युनिटी हो? उनको अनुसार होइन। मानिस हजारौँ वर्षदेखि साना निकट प्रत्यक्ष सम्बन्ध भएको समूहमा बस्ने जीव हो। मानिसलाई nation, party, follower, Facebook friend जस्ता ठुला इमेजिन नेटवर्कभन्दा पनि रियल फ्यु पिपुल चाहिन्छ, जसले हाम्रो दुःखमा साथ दिन सक्छन्, बिरामी हुँदा हेर्न सक्छन्, एक्लोपन हुँदा जीवनलाई साथ दिन सक्छन् र साँच्चीकै छुन सक्छन्। अहिले स्पष्ट रूपमा भन्छन् कि अनलाइन साथीहरूले तपाईँलाई म्यासेज गर्न सक्छ, तर बिरामी हुँदा सुप वा चिया ल्याइदिन सक्दैन, किनकि भर्चुअल कम्युनिटीको डेप्थ फिजिकल कम्युनिटी जस्तो हुँदैन। त्यसैले उनले भनेका छन् ह्युमेन्स have a body. टेक्नोलोजीले मानिसलाई शारीरिक, इन्द्रिय, स्मेल, टेस्ट, सराउन्डिङबाट टाढा लैजाँदैछ। हामी साइबर स्पेसमा के भइरहेको छौँ त्यसमा बढी इन्ट्रेस्टेड छौँ, तर घर नजिक, सडक, ब्रेकफास्टको टेबलमा आफ्नै अगाडि के भइरहेको छ हामी कम ध्यान दिन्छौँ अथवा ध्यानै दिइरहेको छैनौँ। यस्तो डिजिटल एब्जर्प्सनले हामीलाई केवल अरूबाट मात्र होइन, आफ्नो अनुभवबाट पनि टाढा लगिरहेको छ। हामी कुनै घटनालाई अनुभव गर्नुभन्दा पहिला पोस्ट गर्छौँ, लाइक गर्छौँ अथवा फोटो खिच्न थाल्छौँ। हामी दिनभरि अनलाइन छौँ तर इमोसनली डिस्कनेक्टेड छौँ। तपाईँका हजार फलोवर हुनसक्छ, तर समस्या पर्दा कसले साथ दिन्छ? सोसल मिडियाको डिजाइन भनेको म्याक्सिमम इन्गेजमेन्ट र म्याक्सिमम स्क्रिन टाइम हो, तर मानव जीवनको आवश्यकता के हो? मिनिङ, बिलोङ्गिनेस, रियल कनेक्सन हो। यही मिसम्याचले समस्या सिर्जना गर्छ। यो च्याप्टरको मुख्य लेसन भनेको 21औँ शताब्दीमा सबभन्दा ठुलो प्रश्न तपाईँ कति कनेक्सन हुनुहुन्छ होइन, तपाईँ कोसँग वास्तवमा जोडिनु भएको छ, किनकि अन्त्यमा मानिसलाई मानिस नै चाहिन्छ। Thank you.